योगानन्द भन्नुहुन्छ, ईश्वरको विश्व साँच्चै अद्भुत छ। यसैमा उनी सृष्टिका आफ्ना समस्त कार्यहरू गरिरहेका छन्। यस संसारमा हिँड्ने डुल्ने लास नबनौँ। ईश्वर र उनका माध्यम रूपमा आएका मानवले गरेका कार्यहरूको अवलोकन, विश्लेषण र प्रशंसा गरौँ। विश्वको संरचना कति जटिल छ, हाम्रो रचना कसरी भएको छ भन्ने विचार गरौँ र कति व्यवस्थित ढङ्गले ब्रह्माण्डीय नियमहरू सृष्टिको सम्पूर्ण कार्यप्रणालीद्वारा सञ्चालित हुन्छन्। हामी सबै प्रकारका फूलहरू देख्छौँ र तिनको सुन्दरताको आनन्द लिन्छौँ, तर फूलहरूको उत्पत्तिको कारण के हो, कसलाई थाहा छ? दैनिक व्यक्तिले जे जति देख्छ वा त्यसको उपयोग गर्छ, चाहे त्यो एउटा रुमाल नै किन नहोस्, एउटा वाद्य यन्त्र वा एउटा घर, एउटा रुख, त्यसमाथि विचार गरेर प्रश्न गरौँ कि त्यो वस्तु कुन पदार्थबाट र कुन साधनबाट बनेको छ। कारलाई पनि हामी सजिलै स्वीकार गर्छौँ, तर तपाईँ ती कारखानामा जानुहुन्छ जहाँ कारको निर्माण हुन्छ, तपाईँले थाहा पाउनुहुनेछ स्वचालित सवारी साधनहरू कति जटिल छन्। यदि दैनिक मानवद्वारा बनाइएका वस्तुहरूको रचना त यति जटिल हुन्छ भने बोट बिरुवा, जनावर र मानिसको रचना कति धेरै जटिल होला। सरल देखिने मानव शरीरको संरचना, त्यसका कार्यहरू र त्यसको आवश्यकताहरू बुझ्नका लागि चिकित्सा विज्ञानमा 10 वर्षको अध्ययन आवश्यक पर्छ। तर आउनुहोस्, बोट बिरुवाको जीवन चक्रलाई बुझौँ। यसको जरा कपाल जस्तै हुन्छ। जराहरूमा ईश्वर प्रदत्त बौद्धिक शक्तिद्वारा बोट बिरुवाले माटो र पानीबाट आफ्नो वृद्धिको लागि भोजन प्राप्त गर्छ। मानिसले पनि आफ्नो कपालद्वारा शरीरको लागि उपयोगी विद्युत प्रवाहहरू ग्रहण गर्छ। के यो आश्चर्यजनक छैन? बिरुवाको पातहरूको पोषण गर्ने रस गुरुत्व आकर्षणको विरुद्ध माथितिर चढ्छ। रुखहरूको डाँठको बोक्रा हटाउँदा ती नलीहरूको जटिल कार्यप्रणाली देख्न सकिन्छ जसबाट यो रस बग्छ। यो भरण पोषण र वृद्धिको प्रक्रियालाई कायम राख्ने त्यो रहस्यलाई जीवन भनिन्छ। जब म प्रभु चेतनाको समाधिमा हुन्छु, त्यति बेला मैले यो जीवन घाँसको एउटा पातमा पनि देख्छु। मैले सपनामा पनि सोचेको थिइनँ कि मैले सृष्टिमा लुकेका आश्चर्यजनक कुराहरू देख्न सक्छु। यी आश्चर्यहरूमा ध्यान दिँदा मानिस ईश्वरका कार्यहरूमा आश्चर्यचकित हुन्छन्। मानवको भौतिक शरीर केश रूपी जराहरू, मेरुदण्ड रूपी डाँठ, नाडी रूपी हाँगाहरू र हातखुट्टा रूपी फेदहरू सहित एउटा उल्टो रुख जस्तो देखिन्छ। केही योगीहरू आफ्नो केश काट्दैनन्, बरु तिनलाई लामो राख्छन् ताकि केशद्वारा आकाशबाट बढी मात्रामा ब्रह्माण्डीय किरणहरू ग्रहण गर्न सकियोस्। केशको माध्यमबाट आकाशबाट ब्रह्माण्डीय ऊर्जा ग्रहण गर्न व्यक्तिको केश संवेदनशील एन्टिनामा परिणत हुन्छ। त्यसकारण अनादिकालदेखि भारतमा मृत शरीरको दाह संस्कार गर्ने र अस्थिहरूलाई विसर्जित गर्ने प्रथा छ। यस प्रकार मानवले धरती माताको पोषण गर्छ र बदलामा उनका बिरुवाहरूले मानवको पोषण गर्छन्। मानिसहरू र रुखहरू बीच परस्पर आदान प्रदान सुप्रसिद्ध छ। मानिसले सासद्वारा अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड छोड्छ। रुखहरूले कार्बन डाइअक्साइड र पानी सोसेर तिनलाई सञ्चित गर्छन्। तिनीहरूले प्रकाश संश्लेषण प्रक्रियाद्वारा आफ्नो भोजनको रचना गर्छन्। यस प्रक्रियामा तिनीहरूले अक्सिजन छोड्छन्, जुन मानिसको लागि अत्यावश्यक छ। प्रकाश संश्लेषण प्रक्रिया सूर्यको प्रकाशमा निर्भर हुने हुँदा यो प्रक्रिया रातिमा हुँदैन, तर रुखहरूले वायुमण्डलमा निरन्तर कार्बन डाइअक्साइड छोडिरहन्छन्, तर त्यति बेला अक्सिजन उत्पन्न गर्ने प्रकाश संश्लेषण हुँदैन र राति वायु प्राय स्थिर रहने भएकोले भारी मात्रामा कार्बन डाइअक्साइड ग्यास भूमिको सतह नजिक केन्द्रित हुन्छ। सायद यही कारण मानिसलाई पलङमा अर्थात् भुइँको सतहभन्दा माथि सुत्नुपर्छ भन्ने प्रथा सुरु भएको थियो। प्रत्येक व्यक्तिको एउटा भिन्न रचना छ, एउटा भिन्न स्पन्दन छ। आफ्नो बाल्यकालदेखि आजसम्म जे जति तपाईहरूले गर्नुभएको छ त्यो सब प्रवृत्तिहरू बनेर तपाईको मस्तिष्कमा एउटा लघु तालिकाको रूपमा सञ्चित छ। यिनले तपाई जस्तो हुनुहुन्छ त्यस्तै बनाउँछ। हामी यो तालिकाको स्वरूप देख्न नसक्ने भएकोले हामीलाई आश्चर्य लाग्छ। मानिसहरूले यस्तो व्यवहार किन गर्छन्? कुनै मानिस अचानक प्रफुल्लित हुन्छ अथवा बिना कारण क्रोधित हुन्छ र उनीहरू आफै पनि यसको कारण जान्दैनन्। कोही सधैँ गफ गर्ने वा अरूको आलोचना गर्नमा व्यस्त रहन्छन्, जबकि उनीहरूको आफ्नै आन्तरिक घरको सफाई गर्ने काम बाँकी रहेको हुन्छ। मस्तिष्कको अदृश्य तालिकामा लघु रूपमा विद्वान व्यक्तिहरूले प्रत्येक व्यक्तिलाई एक निर्धारित ढङ्गले व्यवहार गर्न बाध्य तुल्याउँछन्। तिनीहरूले आत्मालाई दबाइदिन्छन् र व्यक्तिको वास्तविक स्वरूपलाई अभिव्यक्त हुनबाट रोक्छन्। त्यसैले प्रत्येक व्यक्ति आफैमा एउटा पूर्ण उपन्यास हो। मानवबाट यो अपेक्षा गरिन्छ उसले यो जीवनबाट खाने, सुत्ने, काम गर्ने बाहेक अझ केही प्राप्त गरोस्। उनीहरू देख्छन् र प्रश्न गर्छन् कि कुनै पनि घटना कुनै विशेष प्रकारले किन हुन्छ र हाम्रो दाँत पहिलो पटक किन निस्कन्छ र फेरि दाँत साटिएपछि किन निस्कन्छ र तेस्रो पटक किन निस्कँदैन। यो व्यवस्थाको कारण के हो? जब म यी विशाल उत्पादन केन्द्रहरू, आश्चर्यजनक आविष्कारहरू र अन्य असाधारण मानवीय उपलब्धिहरूलाई देख्छु, त्यसपछि आनन्दित हुन्छु। मानवको मस्तिष्कबाट कति धेरै कुरा उत्पन्न भएको छ र मस्तिष्कले जे जति उत्पन्न गर्छ त्यो अनन्त गुणा बढी जटिल छ। तपाईले चिन्तनसँगै अनुभव पनि आवश्यक छ। यदि विचारहरूसँग तपाईले त्यसलाई अनुभव गर्नुहुन्छ भने तपाई उचित निष्कर्षहरूमा पुग्न सफल हुन सक्नु हुँदैन। अनुभूति ऊर्जा ज्ञानको एउटा अभिव्यक्ति हो जो सम्पूर्ण ज्ञानको भण्डार हो। अनुभूति र विचार अथवा तर्क सन्तुलित हुनै पर्छ, तब मात्र तपाईभित्र ईश्वरको दिव्य प्रतिबिम्ब आत्माले आफ्नो पूर्ण स्वभाव अभिव्यक्त गर्नेछ। योगले व्यक्तिलाई आफ्नो अनुभव र तर्कका शक्तिहरूलाई सन्तुलित गर्न सिकाउँछ। जुन व्यक्तिमा यी दुवै शक्तिहरू बराबर छैनन् त्यो पूर्ण रूपले उन्नत व्यक्ति होइन। आफ्नो किशोर अवस्थामा म प्राकृतिक दृश्य हेर्न जान्थे, तर मेरो रुचि केवल मन्दिरहरूमा मात्रै हुन्थ्यो। ध्यानको अभ्यासद्वारा जब मेरो चेतनामा परिवर्तन आयो, मैले संसारलाई एउटा भिन्न दृष्टिकोणले हेर्न थाले। मलाई प्रत्येक वस्तु रूपान्तरित र रोचक लाग्न थाल्यो। अब म सम्पूर्ण सृष्टिको पछाडि आफ्नो परमपिताको साम्राज्य देख्छु। यो यस संसारको कुनै पनि सपनाभन्दा धेरै मनमोहक छ र कहिलेकाहीँ त म प्रभुको साम्राज्यको सुन्दरतालाई स्थूल भौतिक जगत मार्फत प्रदर्शित हुँदै गरेको पनि देख्छु। तपाई जति आध्यात्मिक रूपले उन्नत हुँदै जानुहुन्छ त्यति नै ईश्वरको नजिक आउँदै हुनुहुन्छ। त्यसपछि उहाँले तपाई समक्ष बढ्दो रूपमा सृष्टिका आश्चर्यहरू प्रकट गर्नुहुन्छ। यहाँसम्म कि बाली काटिसकेपछि गहुँको खेतमा निर्जीव देखिने डाँठहरूमा पनि तपाई जीवन देख्नुहुनेछ। तिनले त्यहाँ आफ्नो भूमिका निभाएर बेकार भइसके, तर दिव्य दृष्टिले तपाई बाहिरी रूपले निर्जीव वस्तुमा पनि नाचिरहेका इलेक्ट्रोन र प्रोटोनका सुन्दर रङहरू देख्न सक्नुहुनेछ। प्रत्येक भौतिक वस्तुको पछाडि रङ्गीन प्रकाशको सूक्ष्म रूप हुन्छ। सूक्ष्म जगतमा प्रत्येक वस्तु गतिशील र सजीव छ। त्यहाँ कुनै पनि कुरालाई मृत भनिँदैन। यहाँसम्म कि भौतिक जगतमा पनि मृत्यु जीवनको अन्त्य होइन। यो केवल एउटा भिन्न शरीरमा परिवर्तन हुने प्रक्रिया मात्रै हो। निर्जीव वस्तुमा पनि जीवन स्पन्दित भइरहन्छ। मृत जनावरका हड्डीहरूमा मैले चम्किलो रङ र स्पन्दित हुँदै गरेको प्रकाश देखेको छु। तपाईले केवल सृष्टिको पछाडि लुकेको ईश्वरको निर्माणशालाबाट प्रकट हुने स्थूल भौतिक उत्पादनहरू मात्र देख्न पाउनुहुन्छ, तर तपाई त्यो निर्माणशालामै पुग्नुभयो भने तपाईले देख्नुहुनेछ कि कति अद्भुत ढङ्गले यस संसारमा प्रत्येक वस्तुको प्रकटीकरण हुन्छ। सृष्टिको पछाडिको निर्माणशाला कल्पनातीत छ। सम्पूर्ण विश्व ईश्वरको मनको एउटा विचार मात्र हो। कति सरल छ, तर पनि आकाश गङ्गाहरूको सञ्चालन गणितबाट हुन्छ। प्रत्येक वस्तु पूर्ण अवस्था अनुसार चल्छ। सृष्टिमा कति अद्भुत विराट बुद्धि अभिव्यक्त भएको छ र प्रत्येक वस्तुमा कार्यरत छ। जीवन भनिने गतिका समस्त स्वरूप त्यही ब्रह्माण्डीय प्रज्ञाद्वारा नियन्त्रित हुन्छन्। प्रत्येक 100 वर्षमा करिब 1.5 अर्ब मानिसले यो पृथ्वी छोडेर जान्छन् र त्योभन्दा बढीले जन्म लिन्छन्। यस प्रकार पूर्ति र मागका कति जटिलताहरू उत्पन्न हुन्छन्, तर पनि त्यो दैवी प्रज्ञाले मानवको आवश्यकता अनुसार पर्याप्त भोजनको व्यवस्था गरेकै छ। पृथ्वीमा दुःख र अभावको लागि मानव आफै जिम्मेवार छ। अहिलेसम्म हामीसँग यहाँ स्वर्ण युग हुन सक्थ्यो, जसमा प्रत्येक व्यक्तिको जीवनका सबै आवश्यकताहरू पूरा भएका हुन्थे र स्वास्थ्य तथा बुद्धिमत्तापूर्वक सञ्चालित शान्ति र सुखको जीवन व्यतीत गरिरहेको हुन्थ्यौं। तर मानवको स्वार्थले र अयोग्य व्यक्तिहरूको हातमा शासन पुग्दा यो सम्भावना नष्ट भएको छ। अब्राहम लिङ्कनले सरकारको उच्चतम आदर्श अभिव्यक्त गरेका थिए र उनले भनेका थिए, यो जनताको हो र जनताद्वारा र जनताको लागि हुनुपर्छ। उनी गहिरो आध्यात्मिक व्यक्ति थिए, तैपनि केही मानिसको अज्ञानताका कारण उनले कष्ट भोग्नै पर्यो। ईश्वरको सपना जगतमा तपाई केवल केही समयको लागि मात्र एउटा व्यक्तिगत प्रतिबिम्बको रूपमा रहनुहुन्छ। तपाई आफ्नो नश्वर जीवनको सपना देख्दै हुनुहुन्छ। यो ईश्वरको ब्रह्माण्डीय सपनाको एउटा भाग हो। प्रत्येक दिन तपाई भौतिक अस्तित्वको यस सपनामा बाँचिरहनु भएको छ। प्रत्येक राति गहिरो निद्रामा त्यो लुप्त हुन्छ, तर एक दिन तपाई ईश्वरमा वास्तविक स्वरूप भएर जाग्नुहुनेछ। त्यसपछि सपना सदाको लागि समाप्त हुनेछ। यस संसारको पछाडि लुकेको ईश्वरको निर्माणशालालाई खोज्न आफ्नो समय प्रयोग गर्नुहोस्। एक पटक पुरा दिन मैले सृष्टिका अनन्त आश्चर्यहरूको दिव्य दृष्टि देखेँ र मैले प्रार्थना गरेँ, परमपिता, जब मेरा आँखाका अगाडि अज्ञानको अन्धकार थियो, त्यति बेला तपाईसम्म पुग्ने कुनै ढोका भेटाउन सकिन। तपाईले मेरा आँखाको उपचार गरिदिनु भयो। अब म जताततै ढोका देख्छु। फूलहरूको हृदयमा, मित्रताको बाणीमा, सुन्दर अनुभवहरूको सम्झनामा मेरो प्रार्थनाको प्रत्येक शब्दले तपाईको उपस्थितिको विशाल मन्दिरको एउटा नयाँ ढोका खोलिदिएको छ। यस सृष्टिको पछाडि लुकेको ईश्वरलाई खोज्न आफ्नो दृढ सङ्कल्पमा अटल र अडिग रहनुहोस् र राति जबसम्म तपाईले सचेत रूपले ईश्वरसँग सम्पर्क गर्न सक्नुहुन्न तबसम्म सुत्न नजानुस्। योगानन्द भन्नुहुन्छ, प्राय म बिहानको 4 बजे भन्दा अघि सुत्दिन। केवल रातिको समयमा मात्र म आफ्ना जिम्मेवारीहरूबाट मुक्त हुन्छु र पूर्ण रूपले ईश्वरसँग जोडिन सक्छु। एक साधारण व्यक्ति आफ्नो दैनिक जिम्मेवारीहरूसँग त्यति नै व्यस्त हुन सक्छ जति अमेरिकाको राष्ट्रपति व्यस्त रहन्छन्। जीवनको माग यही हो। तपाईले संसारबाट टाढा रहन प्रतिदिन केही समय निर्धारित गर्नै पर्छ। त्यो समय ईश्वरसँग बिताउनु पर्छ। आफ्नो जीवनलाई नियन्त्रित गर्नुहोस् र ईश्वरसँग सम्पर्क गर्न, ध्यानको अभ्यास गर्न समय निर्धारित गर्नुहोस्। तब यस संसारमा प्रत्येक वस्तु तपाईको लागि आश्चर्यजनक हुनेछ।
जसरी वैज्ञानिकहरूले केही अनुशासनहरू र भौतिक नियमहरूको पालना गरेर खोजहरू गरेका छन्, त्यसै गरी निश्चित रूपले तपाईँ पनि ईश्वरलाई पाउनुहुनेछ जब तपाईँ आध्यात्मिक नियमहरूको वैज्ञानिक रूपले पालना गर्नुहुनेछ। मैले तपाईलाई जे जति कुरा बताएको छु तिनलाई नबिर्सिनुहोस्। बुद्धिमान व्यक्ति जो आध्यात्मिक रूपले जागृत भइसकेका छन् उनीहरूको लागि एउटा शब्द नै पर्याप्त हुन्छ। तैपनि येशूले भन्नुभएको थियो, बाली त प्रशस्त छ तर काट्ने मजदुरहरू भने थोरै छन्। यदि तपाईँ यी शिक्षाहरू प्राप्त गरेर तिनको अभ्यास गर्नुहुनेछ भने तपाईले मैले बताएको प्रत्येक सत्यको बोध गर्नुहुनेछ। यो जटिल छैन। मैले तपाईलाई केवल ती आध्यात्मिक प्रविधिहरू दिएको छु जसले ईश्वरसँग सम्पर्क र उहाँको बोध गराउन तपाईलाई सक्षम बनाउनेछ। यस संसारमा तपाईका परिस्थितिहरू जतिसुकै दुखद भए पनि तपाईको सम्पर्क ईश्वरसँग भएपछि तपाईले देख्नुहुनेछ उहाँ तपाईको माध्यमबाट कार्य गरिरहनु भएको छ र प्रत्येक वस्तुमा प्रकट हुनुहुन्छ। त्यसपछि तपाई उहाँको प्रेम एवं आनन्दले सर्वोपरि हुनुहुनेछ। र भारतका ऋषिहरूले हामीलाई सम्झाउँछन्, स्वास्थ्य, समृद्धि, भौतिक सम्पन्नता र सम्पत्तिहरू स्थायी छैनन्। त्यसकारण किन ती लक्ष्यहरूमा केन्द्रित रहने जो नश्वर छन्? ईश्वरसँग नित्य नवीन आनन्ददायक सम्पर्क र आत्मा अनुभूतिको प्राप्ति शाश्वत छ, जसको अर्थ जान्नु हो र ईश्वरको प्रतिबिम्ब तपाईभित्र विद्यमान छ। जब तपाईलाई यो अनुभूति प्राप्त हुनेछ त्यसपछि तपाई एक सन्तुष्ट व्यक्ति बन्नुहुनेछ। भारतको धर्मग्रन्थहरूमा यो अवस्था प्राप्त गरेको व्यक्तिलाई सिद्ध वा एक सफल व्यक्ति भनिन्छ। जब म सयौं र हजारौं मानिसहरूको समूहलाई शिक्षा दिने गर्थे, सबैले मलाई सफल पुरुष भन्थे। यसबाट म प्रभावित भइन। कुनै व्यक्तिले सम्पूर्ण विश्वासमा आफ्नो मान्यता बनाउन सक्छ, तर पनि एक परमात्माको लागि ऊ अज्ञात नै रहन्छ। जसले ईश्वरको ध्यान आफूतिर आकर्षित गर्छ त्यो संसारको लागि पूर्णत अज्ञात हुन्छ। तपाई कसलाई प्राथमिकता दिनुहुन्छ? मानिसको लागि स्वाभाविक हो, उसले यस संसारिक रङ्गमञ्चमा एउटा राजाको भूमिका निर्वाह गर्ने लालसा राख्छ, तर सबै राजा बने भने नाटक हुन सक्दैन। तर कुरा के हो भने तपाईले आफ्नो भूमिका दिव्य निर्देशकको इच्छा अनुसार निर्वाह गर्नुपर्छ। जब तपाई आफ्नो भूमिका ईश्वरलाई प्रसन्न गर्नको लागि निर्वाह गर्नुहुन्छ, तपाई सफल व्यक्ति बन्नुहुनेछ। प्रत्येक मानिसको हृदयमा यो प्रार्थना निरन्तर चलिरहनुपर्छ, मेरो प्रभु, तपाई मेरो हातहरूद्वारा कार्य गर्नुहोस्। ती तपाईको सेवा गर्न र तपाईको मन्दिरको लागि फूल टिप्न बनाइएका थिए। मेरा आँखा टिलपिलाउँदै गरेका ताराहरूमा र भावपूर्ण भक्तहरूको आँखामा तपाईको दर्शन गर्नको लागि बनाइएका थिए। मेरा खुट्टाहरू सर्वत्र तपाईका मन्दिरहरूसम्म जान बनाइएका थिए। त्यहाँ जिज्ञासु आत्माहरूको लागि हुने प्रवचनहरूको अमृत पिउन र मेरो वाणी केवल तपाईको गुणगान गर्न, तपाईको स्तुति गाउन र प्यासी आत्माहरूलाई तपाईतिर डोर्याउन बनाइएको थियो। हे परमपिता, मेरो हृदय तपाईको निवास स्थान होस् र मेरो इच्छा तपाईकै इच्छामा विलीन होस्।
योगानन्दको पुस्तक मानव जीवनको निरन्तर खोज अध्ययन गर्दै जाँदा जति पढिन्छ उति नै अद्भुत र एकदमै उत्सुकता र आत्मदान गर्ने ती वाणीहरू हामीले श्रवण गर्न पाएका छौँ। यो मानिसको जीवन नै अद्भुत छ र यसलाई हामीले हिँड्ने डुल्ने लासको रूपमा यसलाई खेर नफालौँ भन्ने वचनबाट सुरु भएको छ। यो फुलको सौन्दर्य, यो फुलको विचित्रता, यो प्रकृतिमा जब हामीले हेर्छौँ, निहाल्छौँ, अवलोकन गर्छौँ, त्यहाँबाट नै सृजनाका स्रोतहरू, सृजनाका अद्भुत रहस्यहरू खुल्दै जान्छन् भनिएको छ। र जसरी वृक्षले गुरुत्वाकर्षण विरुद्ध आफ्नो वृद्धि र विकास गर्छ, त्यसरी नै हामीले नि हाम्रा इन्द्रियजन्य स्वभावहरूको विरुद्ध हामीले आफ्नो चेतनाको विकास गर्नुपर्छ। र त्यो चेतना सानो सूक्ष्म एउटा घाँसको तान्द्रामा पनि हुन्छ। यसरी मानव जीवनको संरचना यति अद्भुत र रहस्यमय विज्ञानमय छ कि यी केशहरूबाट नै त्यो चेतनासँग जोडिने त्यो ऊर्जा केन्द्र हुन्छ, जुन हाम्रो शिरको माथिल्लो भागमा सहस्र चक्र पनि हुन्छ। हामीले सहस्रको ध्यान गर्छौँ, त्यहाँ चाहिँ शिखा बाँध्ने चलन पनि छ। यसरी यी विविध गहन ज्ञानहरू हुँदाहुँदै पनि सामान्य व्यवहारिक ज्ञान पनि दिनुभएको छ। जस्तो रुखको नजिक रुख मुनि बस्नुपर्दा आगो बालेर बस्नुपर्छ भन्ने हाम्रो पुराना हाम्रा बाबुबाजेहरूको उखान थियो। त्यो विज्ञानसँग सम्बन्धित भएको कुरा अहिले हामीले थाहा पायौँ कि बेलुका प्रकाश सूर्यको अनुपस्थितिमा त्यहाँ कार्बन डाइअक्साइडको मात्रा मात्रै फैलिने र मान्छेलाई अप्ठ्यारो पर्न सक्ने भएकोले आगो बाल्दाखेरि त्यो कार्बन डाइअक्साइड र अक्सिजनको सन्तुलन मिलाउनको लागि पनि हामी वृक्ष मुनि बस्दाखेरि आगो बालेर बस्नुपर्छ भन्ने त्यो हाम्रो परम्परा रहेछ। हाम्रा यी वृत्तिहरूले, हाम्रा यी इन्द्रियजन्य स्वभावहरूले जहिले पनि हामीलाई मोहित गर्छौँ, लालाहित गर्छन्, स्वादले, कुनै पनि इच्छाले, वासनाले, लोभले, कुनै दृश्यले। र त्यो मोहलाई, त्यो वासनालाई हामीले हाम्रो आत्माको विकासको लागि त्यता हामीले चाहिँ डाइभर्ट गऱ्यौँ भने, रूपान्तरण गऱ्यौँ भने हाम्रो आत्माको विकास हुन्छ। जसरी तुलसीदासले पनि आफ्नो श्रीमतीको मोहमा परेर धेरै कठिन त्यो बाढी जङ्गल र त्यो घना जङ्गलमा ती भयङ्कर पशुहरूको पनि त्यो डरलाग्दो अवस्थासँग झेल्दै पार गर्दै जानुभएको थियो। र त्यो अवस्था देखेर उहाँको श्रीमतीले चाहिँ यही तिम्रो चाहिँ लिप्तता, यही मोह ईश्वरप्रति भएको भए तिम्रो कति उत्थान हुन्थ्यो होला भनेर त्यो एउटा चाहिँ झोकमा, एउटा गहन एउटा आवेशमा जुन वचन भन्नुभयो र तुलसीदासको मनमा त्यो गढ्यो र उहाँले त्यो ऊर्जा, उहाँको जुन श्रीमतीप्रतिको मोह, त्यो वासनाको ऊर्जा एउटा सङ्कल्प, सही सङ्कल्प, एउटा भक्तिको सङ्कल्पमा रूपान्तरित भएर उहाँले त्यत्रो रामायणको पुनर्व्याख्या गर्नुभयो। यसरी नै हामीलाई जति पनि क्लेशहरू आउँछन्, आमोद प्रमोदहरू आउँछन्, यिनीहरूलाई पनि हामीले रूपान्तरण गरेर बुझेर सही सङ्कल्प गर्न सकेमा ती नकारात्मक भनिएका स्वभाव र ती मोहजनित कुराहरूले पनि हामीलाई सही बाटोमा लान सक्छन्, यदि हामीले त्यस दिशामा हामीले आफूलाई मोड्न सकेमा भन्ने कुरा यसबाट पनि हामीलाई जानकारी हुन्छ। यसरी हाम्रो आत्मालाई हामीले जागृत गर्न सक्छौँ। जुन आत्मा दबेर बसेको छ त्यो आत्मा यसरी जागृत हुन्छ। र हाम्रो मस्तिष्क एउटा ठुलो भट्टी हो। जसरी ठुलो भट्टीमा ऊर्जाको निर्माण हुन्छ, त्यसरी मस्तिष्कमा पनि हाम्रा भावना, विचार, तर्क वितर्क, सङ्कल्पबाट यो ऊर्जा निस्किरहेको हुन्छ। हाम्रो पाप पुण्य यहाँबाट प्रसारित भइरहेको हुन्छ। हामीले जानेर नजानेर गरेका सोचाइहरूबाट हामीलाई त्यो ऊर्जा शक्ति मिल्छ। त्यस कारणले जब हामीले कन्सियसली चेतनात्मक किसिमबाट जुन चिन्तन गर्छौँ, त्यही नै हाम्रो अन्तर्चेतनामा, सबकन्सियसमा त्यो खेलिरहेको हुन्छ, त्यो घुमिरहेको हुन्छ, जुन हामीलाई कतिपय कुराहरू थाहा पनि हुँदैनन्, कतिपय हुन आवश्यक पनि हुँदैन। र यसरी जुन चेतनाबाट हामीले सङ्कल्प गर्छौँ, चिन्तन गर्छौँ, त्यही हाम्रो सबकन्सियसमा जाने भएको हुनाले सही हामीले विचार गर्नुपर्छ र हरेक विचारलाई सही किसिमले डिल गर्नुपर्छ, बुझ्नुपर्छ र त्यसलाई त्यसरी सङ्कल्प हुनुपर्छ। यसरी येशूको प्रसङ्ग पनि लिनुभएको छ। येशूले बाइबलमा बाली प्रशस्त छ तर काट्ने मजदुर कम छन्। हाम्रो जीवनको सम्भावना विशाल छ, तर त्यसलाई त्यो कला कौशलता, सिद्धि, त्यो क्षमता विकास गरेर त्यसलाई ग्रहण गरेर आत्ममोक्षार्थ जगत हिताय छ, आफ्नो आत्माको कल्याण गर्दै सम्पूर्ण समाजलाई धन्य बनाउने, प्रेमपूर्ण बनाउने, समाजसँग मैत्री कायम गर्ने र त्यो खुसी बाँड्ने जुन हाम्रो क्षमता हो, त्यो क्षमताको कमी छ, त्यो मजदुरहरूको कमी छ, त्यो प्रवृत्तिहरूको कमी छ। यसैले हामीले यो मानिसको वास्तविक स्वरूप, म को हुँ र मेरो परिचय के हो र कुन बाटो, कुन मार्ग मेरो लागि सही हुन्छ र कुन मार्ग मेरो लागि ठिक होइन भन्ने बुझ्दै यसै सत्सङ्ग र साधनाबाट आफूलाई निखार्दै समाजमा रूपान्तरण गर्न सक्छौँ, जुन अहिले एकदमै आवश्यक छ। समाजमा, विश्वमा यो शक्तिको होडबाजीले गर्दा, यो स्रोतको होडबाजीले गर्दा जुन अमानवीयताको विकास भएको छ, यसप्रति हामी सङ्कल्पवान भएर यसलाई मोड्नेतर्फ हाम्रो सानो एउटा प्रयास ले पनि ठुलो प्रभाव पार्दछ र हामी हल्लै हल्लाको पछि लाग्नु हुँदैन। यी इन्द्रियजन्य कुराहरूले, यो बुद्धिका तल्लो लेभलहरूले हामीलाई हो हल्लामै चाहिँ यो ठिक हो भन्ने पार्दछ र अहिले देशको अवस्था पनि त्यो छ। हामी एउटा राजनीतिक सामाजिक प्राणी भएको हुनाले अब यो प्रसङ्ग पनि मलाई भन्न मन लाग्यो। राजनीति भन्ने बित्तिकै हामी सत्ताको कुरा मात्रै सम्झिन्छौँ। राजनीति भन्नाले चाहिँ सबभन्दा ठुलो नीति जसले जनतालाई सुशिक्षित गर्छ, राष्ट्रलाई समुन्नत बनाउँछ र वसुधैव कुटुम्बकम, विश्व नै एउटा परिवार हो भन्ने एउटा प्रेम र मैत्रीको भावनालाई प्रसारित गर्छ। र यही चेतना फैलाउन पनि विभिन्न राष्ट्रमा चुनाव लगायतका कुराहरू पनि हुन्छन्। यो विधि विधान र सुशासन कायम गर्नको लागि यसमा पनि हामीले विवेकबाट राम्रो अभिमत गर्न सकौँ र यो स्वाध्याय जति सुन्दै गइएको छ त्यति नै महत्त्वपूर्ण भएको हुनाले अझ हामीले यसलाई गहन रूपमा समय दिएर मनन गर्दै साधनाबाट अगाडि बढ्न सकौँ। ईश्वरसँग यही प्रार्थना राख्दै यहाँहरूलाई पुनः प्रणाम गर्दै आजलाई यहीँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।